अब हाम्रो बाबाले नि छोरा छैन, छोरा यिनीहरूले हेर्दैन भनेर अर्को बिहा गर्नुभयो। आफैले जन्माएको छोरीहरूलाई त भेदभाव गरेर अब यिनीहरूले पाल्न सक्दैन, यिनीहरूले गर्न सक्दैन मलाई होइन, यिनीहरू अर्काको घरमा जाने भन्ने खालको कुराहरूले अब छोरा बनाउन सकेन, यसले अर्को बिहे गर्यो भने अब छोरा हुन्छ भन्ने धारणाले अब अर्को बिहे गर्नुभयो। अब हामीलाई हेरेर हामीले पाल्छौँ, हामी पनि छोरा बराबर केही गर्न सक्छौँ, हामीलाई पनि बाबुआमालाई पाल्ने अधिकार छ, हरेक कुरामा हामीले पनि अधिकार पाउँछौँ भन्ने कुराहरू उहाँलाई हुन्थ्यो भने त अब हामीलाई हेरेर बस्नुहुन्थ्यो होला होइन। यत्रो बहिनीहरू छ, अब अर्को बिहे गरेपछि त्यस्तै त हजुरहरूलाई थाहै छ।
ए
अब सबै आमा हुनुहुन्छ हाम्रो, अब हामीलाई हेरेर बस्नु भएको छ बहिनीहरू। हामी दुईवटा चाहिँ 12 12 पढ्यो।
कुन कुराले उनको मन दुख्दैन, के नगरे उनलाई चोट पुग्दैन, जान्नै पर्छ मैले उनलाई खुसी बनाउन, जान्नै पर्छ मैले, माया गर्ने मान्छेले भनेको मान्नै पर्छ मैले, उनलाई खुसी बनाउन जान्नै पर्छ मैले, माया गर्ने मान्छेले भनेको मान्नै पर्छ।
होइन। अब लगभग यता यता भेगतिर त थाहा छ कि हामी यति बहिनी छ उति बहिनी छ भन्ने कुरा होइन। जति पनि धेरै छोरी भएको बाबुआमाहरू हुनुहुन्छ त्यहाँहरूले चाहिँ अब दोस्रो बिहे गर्ने होइन। अब आमाले त छोडेर जाने कुरा हुन्न होइन, तर बाउ प्रायः मैले देखिरहेको छु बाउहरूले चाहिँ अर्को बिहे गर्ने त्यस्तो गर्नुहुन्छ होइन। मान्छेले अर्को बिहे गरेर सुख पाउँछु, छोरा पाएर शान्ति पाउँछु भन्ने कुरा होइन होइन। आफ्नै भएको फ्यामिलीलाई राम्रो गर्नु होइन, माया गर्नु, माया गरेपछि माया पाउने हो, घृणा गरे घृणा पाउने हो होइन। त्यही भएर म के भन्छु भन्दा जति पनि धेरै छोरी भएको बाबुआमा हुनुहुन्छ त्यहाँहरूले चाहिँ आफ्नै छोरीहरूलाई हेरेर बस्नु होला होइन। छोरीले पनि केही गर्छ भन्ने अब जस आफूमा त्यस्तो यिनीहरू छोरा होइन, केही पनि गर्दैन, छोरा बराबर हुन सक्दैन भन्ने कुराहरू नल्याइदिनु होला। सबभन्दा सुरुमा त के हुन्छ भन्दा बाहिरको सपोर्ट भन्दा नि धेरै छोरी भएकोहरूलाई फ्यामिलीको सपोर्ट हुनुपर्छ, बाबुआमाले साथ दिनुपर्छ भरिपूर, र त छोराछोरीहरू केही बन्छौँ केही गर्छौँ भन्ने हौसला मिल्छ। हामी चाहिँ 12 12 क्लास पढ्यौँ माइली र म।
हजुर
अनि अब 12 12 क्लास जो कोही पनि पढ्छ अहिले सामान्य हो त्यो भन्ने होइन। अब भन्दा बित्तिकै जागिर पाइने भन्ने पनि हुन्न।
हजुर।
जागिर पाउन केही गर्नलाई अलिकति अब टेक्निकल लाइनहरू पढ्न पर्यो होइन। आफ्नो अब त के जागिर गर्छस् भन्दा हो म यो पढेको छु यो जागिर गर्छु भन्ने खालको हुनु पर्यो। हामी माइली र म 12 12 क्लास मात्रै पढेका छौँ। अब साइली कृषि पढ्छु भन्छ, अब काइली पनि अब म पनि टेक्निकल लाइन पढ्ने भन्छ। अब हामी दुईजना चाहिँ अब यस्तै भयो 12 12 क्लास। बहिनीहरूलाई चाहिँ पढाउने विचार छ पछि, अब 10 पास गरेपछि 10सम्म त अब गाउँमै भइहाल्छ हाम्रो होइन।
अब माइलीतिर जाउँ। माइलीको त हामीले सुनेअनुसार लभ परेर भोर भ्रष्टै छ भन्नुभयो हो।
होइन।
जति बेला पनि फोनमा स्वागत छ आमा यहाँलाई।
नमस्कार,
कति वर्ष हुनुभयो हजुर?
म 50 पुग्न लागेँ।
50 पुग्नु लाग्नुभयो।
हजुर।
अनि श्रीमान कहाँ हुनुहुन्छ नि अहिले?
मुस्ताङ।
मुस्ताङमा हुनुहुन्छ।
हजुर
मुस्ताङमा काम गर्नुहुन्छ, पैसा कमाउनुको लागि जानुभएको छ,
हजुर हजुर, ठेकदार काम गर्नुहुन्छ।
ठेकेदार काम गर्नुहुन्छ।
हजुर।
अब यो तपाईँका 6वटी छोरी, छोरा पनि हुनुहुन्छ?
छैनन्, छोरी मात्रै।
6वटी छोरी मात्रै। जेठी कुन?
जेठी उताको।
ल हात उठाइदिनुहोस् त, जेठी कान्छी माइली गरेर। जेठी, साइली, काइली, राइली, कान्छी।
म काइली, म राइली, कान्छी।
सबैले पढ्नुहुन्छ?
पढ्दैछन्।
ए जेठीले कतिमा पढ्नुहुन्छ?
जेठी 11-12 कति कटाइसक्यो, अब त्यत्तिकै अब माइली नै 12 कट्यो, सबैले अरूले भर्खरै पढ्दैछन्।
हजुर। ए हजुर चाहिँ जेठी छोरी होइन?
हजुर,
नाम चाहिँ के तपाईँको?
मेरो नबिना गुरुङ।
नबिना गुरुङ।
हजुर।
22 वर्ष हुनुभयो अहिले। तपाईँले गीत गाउनुहुन्छ अरे, पहिले तपाईँको एउटा गीत सुनौ अनि त्यसपछि कुरा जोडाउँ।
ए गीत जान्दैन
अलिअलि आउँछ होला, अलिअलि गाउनुहुन्छ अरे कता कता मेला।
एउटा पछाडि
त्यस्तै अब राम्रो जान्दैन यत्तिकै।
पछाडि
अब घाँस दाउरा जाने बेला जङ्गलमा गाने गीत चाहिँ त्यता गाने भन्नु।
हो, त्यही गीत त गाउने हो त घाँस दाउरा। अब रेकर्डिङ स्टुडियोमा गइसकेपछि त छुट्टै हुन्छ नि। हामी घाँस दाउरा गर्दा मेलापात गर्दा त अनि गीत सिक्ने भयो होइन? ल सुरु गर्नु।
के गीत गाने हो त जान्दैन नि त।
कुन गीत गाउनुहुन्छ यहाँले? माइलीलाई थाहा छ,
सबै गान टुकेर आज त गान्न भन्छ अहिले।
यो एउटा विधा हो।
सबै गाउनुहुन्छ अरे त तपाईँले त।
सबै त होइन, त्यो दोहोरी गान्छु।
ए दोहोरी अहिले एकदमै चलेको रुकुमको हान्देउ माया चौका दाउ हुकुमको भन्ने आउँछ,
हजुर, सुनेकै छैन मैले त।
रुकुमको त होइन
पुरानो पुरानो गीत।
पुरानो पुरानो गाने।
यता म के गाने होला त, गीत त गाने भयो साइली त के गाने हो त? भुल्नै गाह्रो म जन्मेको ठाउँ, तिम्रो घर कहाँ भनी सोधौला, तकसेराको वारी बिरगुम गाउँ। तिम्रो घर कहाँ भनी सोधौला, तकसेराको वारी बिरगुम गाउँ। सोचे जस्तो भएन कहिले नि, भएन कहिले नि, रुँदै हिँड्ने भो मलाई जहिले नि, भुल्नै गाह्रो म जन्मेको ठाउँ। यति बेला
एकदमै मिठो गीत गाउनु हुँदो रहेछ तपाईँले, त्यही भएर त राम्रो गाउनेहरूले लुकाउन खोज्छन् होइन?
यस्तो गरेको नि के राम्रो होला, विश्वमा नयाँ रेकर्ड भयो।
एकदमै राम्रो छ, सुरिलो छ त्यो। अनि अब माइलीतिर जाउँ। माइलीको त हामीले सुनेअनुसार लभ परेर भोर भ्रष्टै छ भन्नु हो।
होइन,
जति बेला पनि फोनमा त्यही हल्ला छ त तपाईँको दिदी बहिनीहरूको।
कसले फल्लाई फैलायो होला।
के हो चक्कर तपाईँको?
दायाँ बायाँ त्यस्तो होइन,
त्यस्तो होइन,
फोन मात्रै हुन्छ,
हल्का हल्का फोनमा हुन्छ।
हल्का हल्का फोन हुन्छ। कतिमा पढ्नुहुन्छ हजुर?
मेरो 12 क्लियर भयो।
12 क्लियर भयो, अब ब्याचलर जोइन गर्ने रिजल्ट आएपछि
खै अब नपर्ने आज,
अब बिहा गर्ने।
अब बहिनीहरू पढाउने नि, नपर्ने के बिहा गर्ने होला त।
ए ए केटीको बिहे गर्ने उमेर ठ्याक्कै कति हो?
अब 20 वर्ष सकेर हामी त दारा काटिसक्यौँ के भन्ने होला,
हामी अब नगर्नै पऱ्यो।
हामी त नगर्ने पनि बाबा।
ए ए
हामीलाई आँट नै डरान्छ कि केटाहरू, कति बहिनी छौ भन्दा छ बहिनी भन्दा भागाभाग हुन्छ त्यहाँ। राम राम यो सब कसरी भयो भनेर।
अनि आमा, मान्छेहरूले तपाईँले 6 जना छोरीलाई पढाइराख्नु भएको छ होइन? एकदम तपाईँको त सन्तान भविष्यको कर्णधार पनि छोरीहरू, छोरा किन नजन्माएको पनि भन्छन् होला समाजमा।
भन्छन् नि त्यो त। छोरा नि यिनीहरू भयो, छोरी नि यिनीहरू भयो होइन।
हजुर,
अब अहिले म पढाइराखेको छु, दुःख सुख पढाइराखेको छु, भोलि पर्सि अब उनीहरूले हेर्छन् होला जस्तो आश लागिराखेको छ कि भने गर्छन् त्यो।
छोराले गर्न सक्ने काम गर्छन् भोलि।
अनि ठुल्ठुला क्लास पढाउनु सकिनँ नि, अब साना साना दुःख सुख अझसम्म पढाइराखेको छु।
हजुर हजुर,
अब अरू त के भन्ने र, भन्छन्।
समाजमा भन्नेहरूले त भन्छन् एकदम छोरा जन्माउनु पर्छ भनेर भन्छन् होला।
अनि भन्छन् त उसको छोरा नि छैन अनि छोरी मात्रै त भन्छन् है, अनि भनिराखेका छन्।
हजुर
तिनी म छोरा नि यिनीहरू हुन्, छोरी नि यिनीहरू हुन्, दुःख गरेर आफू नखाई नखाई भने दुःख सुख अझसम्म पढाइराखेको छु है।
हजुर हजुर
अनि भोलि पर्सि मलाई हेर्लान् यिनीहरूले चाहिँ आश लागिरहेको छ नि।
हजुर। अब आमाले भन्नुभयो नि धेरैले छोरा चाहिन्छ छोरा चाहिन्छ, उहाँले त तपाईँहरूलाई नै छोरा मान्नु भएको छ। के भन्नुहुन्छ ती छोरा चाहिन्छ भन्नेहरूलाई?
यस्तो अब छोरा छोरी अब फरक छुट्याउँछ नै जो कोहीले होइन, हाम्रो पनि त्यस्तै भइरहेछ।
हजुर।
अब गाउँमा पनि सबैले अब छोरा छैन भन्ने हेप्ने त्यस्तो हुन्छ। तर अब हाम्रो बाबाले नि छोरा छैन, छोरा यिनीहरूले हेर्दैन भनेर अर्को बिहा गर्नुभयो।
ए बाबाले अर्को बिहे गर्नुभयो,
हाम्रो आमा हुनुहुन्छ सबै।
बिहा गरेर उहाँबाट दुईवटा बच्चा छन् छोरी।
उहाँबाट अर्को बच्चा छन्?
हजुर, अब आफ्नो फ्यामिलीबाट यस्तो हुन्छ भने बाहिरको मान्छेले त झन् गर्ने कुरै भइहाल्यो होइन। अब आफ्नो घरमै त यत्रो आफैले जन्माएको छोरीहरूलाई त भेदभाव गरेर अब यिनीहरूले पाल्न सक्दैन, यिनीहरूले गर्न सक्दैन मलाई होइन, यिनीहरू अर्काको घरमा जाने भन्ने खालको कुराहरूले अब छोरा बनाउन सकेन यसले, अर्को बिहे गर्यो भने अब छोरा हुन्छ भन्ने धारणाले अब अर्को बिहे गर्नुभयो। अब हामीलाई हेरेर हामीले पाल्छौँ, हामी पनि छोरा बराबर केही गर्न सक्छौँ, हामीलाई पनि बाबुआमालाई पाल्ने अधिकार छ, हरेक कुरामा हामीले पनि अधिकार पाउँछौँ भन्ने कुराहरू उहाँलाई हुन्थ्यो भने त अब हामीलाई हेरेर बस्नुहुन्थ्यो होला होइन। यत्रो बहिनीहरू छ, अब अर्को बिहे गरेपछि त्यस्तै त हजुरहरूलाई थाहै छ।
ए
अब सबै आमा हुनुहुन्छ हाम्रो, अब हामीलाई हेरेर बस्नु भएको छ बहिनी। हामी दुइटा चाहिँ 12-12 पऱ्यो। अब बहिनीहरूले चाहिँ जस पढाउने इच्छा छ, कृषि पढ्दैछ साइलीले, काइली चाहिँ भर्खर 9मा पढ्दैछ, यिनी दुइटा साना छन्।
ए ए अहिले बुवाले बिहे गरेको श्रीमती कहाँ हुनुहुन्छ?
खै मैले त देखाएको छु, बहिनीहरूले देखाएको छैन, घरमा लिनु पनि भएको छैन।
उतै जता काम गर्नुहुन्छ उतै राख्नुहुन्छ?
रोल्पाको रोल्पा।
ए आमाले यति धेरै दुःख गरेर तपाईँहरूलाई हुर्काउनु भएको छ। साँच्चीकै दुःखदायी घटना। हाम्रो समाजमा अहिले पनि छोरा नै चाहिन्छ भन्ने छ। छोरीले पनि धेरै प्रगति गरेका छन्, राष्ट्रपति बनेका छन् छोरीहरू सभामुख उपसभामुख पनि राष्ट्रका उच्च ओहदाका पदहरूमा पनि पुगेका छन्। तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्छ, छोराले गर्न सक्ने काम तपाईँहरूले गर्न सक्नुहुन्छ। यति बेला साँच्चीकै दर्शकवृन्द, हाम्रो समाज अहिले पनि नयाँ नेपाल भयो, महिलाहरू शक्तिकरण गर्नको लागि, सशक्तिकरणका लागि भनेर 12 वर्षीय जनयुद्धको थलो पनि यही रुकुम रोल्पा बन्यो, तर यही महिलालाई पछाडि पारिएको छ, त्यही महिलालाई दबाइएका छन्, हेपिएका छन् कतिपय ठाउँमा। यही ठाउँबाट जितेर धेरै सभासदहरू हुनुभएको छ, तर उहाँहरूलाई पनि महिलाका आवाजहरू थाहा छैन, महिलाका आवाजहरू कस्ता छन् थाहा छैन। अब फेरि कुराकानीसम्म तपाईँहरू भावुक हुनुभयो, हामीलाई पनि दुःख लाग्यो। तपाईँहरू रमाइलो कुराकानी गर्दा गर्दै फेरि कतातिर मोडिएछ। अब नरोइदिनु होला। तपाईँहरू साँच्चीकै छोरा जस्तै आँट भएको हुनुहुन्छ, तपाईँहरूले पनि केही गर्न सक्नुहुन्छ, पढिराख्नु भएको छ, अझै भाइ बहिनीहरूको जिम्मेवारी छ तपाईँहरूको काँधमा। तपाईँहरू निराश भइदिनु, यति लोयल भइदिनु, तपाईँहरू अझै एकदमै आँट र साहसका साथ म पनि छोरा हुँ भनेर ढुङ्गाको मुटु बनाएर अगाडि बढ्नुपर्छ भन्ने भन्न चाहन्छु। माइलीलाई फेरि जिस्काउँ, माइलीको फोन आउँछ, सबैको त्यही गुनासो छ है। फेरि सबै तपाईँको दिदीबहिनीहरूले हाम्रो त हामी त फोन आएपछि रिसिहाल्छौँ, माइली त मक्ख भएर कुरा गर्छ, हाँस्यो भने बत्तीसै देखाउँछ माइलीले भन्नुहुन्छ। के हो
के हो?
खै के हो के हो,
माइली?
के यो माया हो?
साइली होइन,
साइली
साइलीलाई फेरि जे पनि आबै आबै होइन। अहिले के पढ्दै हुनुहुन्छ तपाईँ?
मैले कृषि।
कृषि पढ्दै हुनुहुन्छ रुकुमकोटमा?
हजुर,
ए कति वर्ष?
18 वर्ष 18 महिने।
18 महिने। 18 महिने। अब फेरि यति बेला रमाइलोको लागि एउटा गीत सुन्छौँ जेठीको, त्यसपछि अलिकति
सक्दैन दाइ।
आमाले गाउनुहुन्छ अलिकति पुरानो भाका,
आमाहरूले गाउनु जान्नु, आमाले गाउनु जान्नुहुन्न क्या?
पुरानो भाका आउँछ माइली साइलीलाई?
हामीलाई नान्न सबैलाई
सबै दुईलाई।
ल जेठीलाई एउटा ल
म भजन परिवारमा नाच्न नि मलाई आउँछ अनि गाउन नि मलाई आउँछ।
ल प्रतिनिधि गरेर तपाईँले गरिदिनु पर्यो अब।
अनि आपाले गाउनुहुन्छ कि हाम्रो, त्यही भएर आपाले गाउने भएर होला मैले अलिअलि गाउँछु। दोहोरीहरू त्यस्तो राम्रो त आउँदैन भयो, यत्तिकै झारा मेटाउने।
ल त्यो गीतको तयारी गर्दै गरौँ, अलिकति आन्तरिक कुरा सोधौँ है। जस्तै अब दिदीबहिनी नभएकोलाई, दाइ भाइ नभएकोलाई अलिकति समाजले हेप्ने कुराहरू छन्, मान्छेहरूले जिस्काउने कुराहरू छन्, त्यो नजरलाई छोरी पनि छोरा जस्तै हुन् भनेर परिवर्तन गर्नलाई के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब खै त थाहा भएन के गर्ने। यस्तो हो, पहिलाभन्दा अचेल त अलि फरकै छ होइन, जमानाले गर्दा नि होला। हाम्रोमा पहिलाको पाला हेरेर अहिलेतिर त अब छोराछोरी समान हो भन्ने त्यस्तो खासै उस्तो गर्दैन होइन। अनि गाउँघरमा नि अब त्यस्तो के अरे हेप्ने यताउता भन्ने कुरा पहिला पहिला हुन्थ्यो। अहिले म सानो हुँदा बहिनीहरू सानो हुँदाखेरि चाहिँ हुन्थ्यो। अहिले अहिले त्यस्तो लगभग 1-2 वर्ष भयो अलिअलि परिवर्तन हुँदै गएको छ गाउँमा नि। त्यस्तो अब भन्नलाई त भन्छन् कि अब हरेक कुरामा झाडा हुन्छ गाउँमा होइन। हाम्रो के झाडा तन्ता जाँदाखेरि अब छोरा मान्छेभन्दा कम काम गर्छ होइन, छोरी मान्छे आयो भन्ने हुन्छ। हाम्रो आपा पनि अब बाहिर बाहिर बस्नुहुन्छ अनि काम गर्ने कामको सिलसिलामा बाहिर घर धेरै बस्नुहुन्न। सबै गाउँको झाडा तन्तादेखि हरेक कुरा आफूले सम्हाल्नुपर्छ होइन। त्यतिखेर चाहिँ अब जे होस् यति छौँ, यति बहिनी छौँ, घरमा छोरा मान्छे छैन भनेर बुझेर नि होला त्यस्तो त भन्दैनन्। तर कोही कोही हुन्छ नि, कोही कोहीले चाहिँ भन्छ कि अब छोरा मान्छे मात्रै आउनुपर्छ, छोरी मान्छेहरू किन आउने, काम गर्न सक्दैनन् यिनीहरूले, तिनीहरू बराबर काम गर्न सक्दैनन्, यिनीहरूको क्षमतै हुन्न भन्ने खालको कुराहरू हुन्छ। त्यतिखेर चाहिँ अलिक मन दुख्छ होइन। अरू त त्यस्तो यस
अब 6जना 6 बहिनी पढ्नुहुन्छ होइन, पढ्नलाई खर्च छ, उहाँले माइली साइली होइन, उहाँले ओजेटी पढ्दै हुनुहुन्छ, अझै 3 बहिनी चाहिँ स्कुल लेभल पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
भनेपछि आमाको आय स्रोत के छ तपाईँहरूलाई पढाउने?
आमाको त केही छैन, अब यहीँ होटेलमा कहिलेकाहीँ पाहुनाहरू आउँदाखेरि 1-2 रुपियाँ हुन्छ, त्यही नै अब खान ठिक्क हुन्छ।
हजुर
अब सरकारी स्कुल हो, त्यही भएर त्यस्तो खर्च पनि धेरै लाग्दैन, त्यही भएर नि हो। अब बोर्डिङ जस्तो स्कुलमा भए त गाह्रै हुन्थ्यो, अनि सरकारी स्कुल त्यही हो खर्च पानी।
हजुर
अब कहिलेकाहीँ आपाले हेर्नुहुन्छ, खर्चहरू पठाइदिने गर्नुहुन्छ अलिअलि, अनि आमाले पनि अब यहाँ होटेलमा पाहुनाहरू आउँदाखेरि अलिअलि हुन्छ, त्यस्तो आउँदैनन्, कहिलेकाहीँ घुम्न आएकोहरू बस्ने हो, अनि त्यस्तो हुन्न।
हजुर हजुर।
जस दुःख सुख काम गर्ने त्यस्तै चलिरहेछ।
आमाको चाहिँ सबैलाई पढाएर छोरीहरूलाई ठुलो मान्छे बनाउने चाहिँ चाहना छ आमाको।
हामी चाहिँ 12-12 क्लास पढ्यो माइली र म।
हजुर
अनि अब 12-12 क्लास जो कोही पनि पढ्छ अहिले, सामान्य हो त्यो भन्ने होइन।
हजुर
अब भन्दा बित्तिकै जागिर पाइने भन्ने पनि हुन्न।
हजुर
जागिर पाउन केही गर्नलाई अलिकति अब टेक्निकल लाइनहरू पढ्न पर्यो होइन। आफ्नो अब त के जागिर गर्छस् भन्दा हो म यो पढेको छु यो जागिर गर्छु भन्ने खालको हुनु पर्यो। हामी माइली र म 12-12 क्लास मात्रै पढेका छौँ। अब साइली कृषि पढ्छु भन्छ, अब काइली पनि अब म पनि टेक्निकल लाइन पढ्ने भन्छ। अब हामी दुईजना चाहिँ अब यस्तै भयो, 12-12 क्लास। बहिनीहरूलाई चाहिँ पढाउने विचार छ पछि, अब 10 पास गरेपछि, 10सम्म त अब गाउँमै भइहाल्छ हाम्रो होइन।
हजुर।
अब गाउँ 10 पास गरेपछि चाहिँ बाहिर टेक्निकल लाइन अलि राम्रो पढाउने विचार छ, तर अलि त्यस्तै त।
ठिक छ, अब अन्तिममा छौँ, अन्तिममा एउटा गीत गाइदिनुहोस् अनि फाटौँला।
अनि गीत जान्दैन म त, गीत गाउन के गीत गाउने होला त भरे, त्यस्तो गीतहरू जान्दैन।
गाउनुहोस्
अनि
एउटा सोचेर गाउनुहोस् न।
सोच सोच त
सोच्न लागि सोच्ने कि
के पो सोच्ने
जान्दैन गीत गाउनै त, त्यस्तो
म पो सोध्नु
गीत थुप्रै छन्,
थुप्रै। कस्तो गीत गाउने,
करोडौँ गीतमा एउटा सम्झिनुहोस्।
जुठोमा
झुटो माया गाने,
झुटो माया पनि ठिक छ नि, पापिनीवाला नि।
झुटो माया।
त।
कुन कुराले उनको मन दुख्दैन, के नगरे उनलाई चोट पुग्दैन, जान्नै पर्छ मैले उनलाई खुसी बनाउन, जान्नै पर्छ मैले, माया गर्ने मान्छेले भनेको मान्नै पर्छ मैले, उनलाई खुसी बनाउन जान्नै पर्छ मैले,
माया गर्ने मान्छेले भनेको मान्नै पर्छ मैले।
एकदमै मिठो आवाज छ, तपाईँ साँच्चै गायिका जस्तो लाग्यो मलाई त।
यत्तिकै भयो नि, जङ्गलमा जाने बेला गाउने त्यस्तै यस्तै।
होइन, सबै गायकहरू पनि त यस्तै ग्रामीण लेभलबाट गएर गीत रेकर्ड गर्नुभएको छ नि काठमाडौँमा। सबै काठमाडौँमा जन्मेकै गायक त हुनुहुन्न होइन?
त्यो त हो,
गायिका बन्ने रहर पनि छ।
गायिका बन्ने रहर खै त्यस्तो त अलिअलि छ, त्यति धेरै छैन। यस्तो म गीत गाउने पहिला नाच्थेँ होइन, अनि नाच्ने बेला चाहिँ दुईवटा जति म्युजिक भिडियो पनि खेलेँ मैले।
हजुर। ए ए ए यहीँ बनेका?
अनि हेर्दै अनि दाङ काठमाडौँ होइन।
यतै कि उता दाङतिर काठमाडौँ? ए ए ए
अनि त्यसरी त्यतिखेर त गीत गाउन सक्दैन थिएँ भन्नाले अलिअलि गुनगुनाउने त हुन्थ्यो।
हजुर।
पछि लगभग 3 वर्ष जति भयो मैले दोहोरी गाउँछु होइन।
ए ए ए
यता गाउँघरमा मेलापात लाग्दाखेरि अलिअलि अलिअलि अब गाउँछ भनेर अब गाउँका मान्छेहरूले गाउन लगाउँदाखेरि गाने थाहै हुन्न कि कसरी गाउँछ अनि स्वर त त्यस्तो काम छैन भन्ने काम छैन।
ए ए राम्रो छ, ठिक छ।
अनि गायिका बन्ने त्यस्तो खासै छैन, अलिअलि मात्रै रहर त हो कि, तर यस्तो रहर मात्रै भएर नि हुन्न होइन।
रहर चाहिँ छ तर
हरेक कुरा सबै साथ दिनु पर्यो होइन। म यहाँ रहर गरेर बसिरहेको छु होइन, अब म गायिका बन्ने सपना देखिरहेको छु, आफ्नो घरमा यस्तो छ फ्यामिलीहरू होइन। त्यही भएर नि त्यस्तो धेरै टेन्सन हुन्छ। अनि त्यही भएर कहिलेकाहीँ गुनगुनाउने मात्रै हो।
जेठी छोरी जिम्मेवारी सबै तपाईँको हातमा छ अब आमापछि।
बहिनीहरूले त अब अचेल माइली पनि भइसकेको छ। पहिला पहिला त सानो थियो बहिनीहरू, अलिक धेरै टेन्सन लाग्थ्यो।
तपाईँ तिनजना कति कति वर्षको फरकमा हुनुहुन्छ?
हामी यस्तै वर्षौती हो, एक एक वर्ष अब
एक एक वर्ष।
एक वर्ष अब भन्नाले यस्तो वर्षौती एक एक वर्षले फरक। म 22 वर्ष भएँ, यो 20 वर्षमा छ भनेपछि 2 वर्ष भयो होइन।
ए
अनि त्यो चाहिँ 4 वर्षले कान्छी, त्यस्तै त्यस्तै सबै।
ए ए अब यहाँ कान्छी र के अरे साइली होइन, राइली र कान्छीसँग कुरा गर्न छुटेछ।
राइली र कान्छी।
के छ राइली कान्छी?
ठिक छ भने
ठिकै छ,
ठिकै छ भन् के कान्छी,
लौ लजाएको
ठिक छ भने के?
ठिक छ भन्नु कान्छी,
ठिक छ।
ठिक छ
हजुरको के छ नि?
ठिकै छ भन् के
यो त बोल्दैन नि, यो बोल्छ, यो बोल्छ।
ल नानी, के पढ्ने विचार छ? पढेर के बन्ने विचार छ?
के भन्ने यस्तो
डाक्टर बन्ने, पाइलट बन्ने, पाइलट बन्ला
के बन्ने?
भन् के
के भन्न भन्ने?
के पनि नबन्ने,
के भन्नु भन्ने भन्छन्, दाउरा बोक्ने रहेछन्।
ग्वाला जाने
लम्चु काट्ने त हो। पालक पालक।
ल अब हामी कार्यक्रमको करिब करिब अन्त्यतर्फ छौँ। के भन्न चाहनुहुन्छ हेरिराख्नु भएको दर्शक?
अब सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भनेपछि होइन, अब लगभग यता यता भेगतिर त थाहा छ कि हामी यति बहिनी छ उति बहिनी छ भन्ने कुरा होइन। जति पनि धेरै छोरी भएको बाबुआमाहरू हुनुहुन्छ त्यहाँहरूले चाहिँ अब दोस्रो बिहे गर्ने होइन। अब आमाले त छोडेर जाने कुरा हुन्न होइन, तर बाउ प्रायः मैले देखिरहेको छु बाउहरूले चाहिँ अर्को बिहे गर्ने त्यस्तो गर्नुहुन्छ होइन। मान्छेले अर्को बिहे गरेर सुख पाउँछु, छोरा पाएर शान्ति पाउँछु भन्ने कुरा होइन होइन। आफ्नै भएको फ्यामिलीलाई राम्रो गर्नु होइन, माया गर्नु, माया गरेपछि माया पाउने हो, घृणा गरे घृणा पाउने हो होइन। त्यही भएर म के भन्छु भन्दा जति पनि धेरै छोरी भएको बाबुआमा हुनुहुन्छ त्यहाँहरूले चाहिँ आफ्नै छोरीहरूलाई हेरेर बस्नु होला होइन। छोरीले पनि केही गर्छ भन्ने अब जस आफूमा त्यस्तो यिनीहरू छोरा होइन केही पनि गर्दैन, छोरा बराबर हुन सक्दैन भन्ने कुराहरू नल्याइदिनु होला। सबभन्दा सुरुमा त के हुन्छ भन्दा बाहिरको सपोर्ट भन्दा नि धेरै छोरी भएकोहरूलाई फ्यामिलीको सपोर्ट हुनुपर्छ, बाबुआमाले साथ दिनुपर्छ भरिपूर, र त छोराछोरीहरू केही बन्छौँ केही गर्छौँ भन्ने हौसला मिल्छ होइन। अब बाबुआमा नै तङ्ग भिङ्गा ए छोरा भएनन् भन्ने, आमा पनि एकातिर हिँडिदिने, बाउ पनि अब छोरा भएनन् भन्ने अन्त हिँडिदिने गऱ्यो भने झन् छोराछोरीहरू त झन् यत्तिकै अब समाजले गर्दाखेरि झन् कमजोर झन् कमजोर हुन्छ होइन। त्यही भएर जे होस् त्यही भन्न चाहन्छु,
सबैले छोरीलाई पनि छोरा जस्तै माया गरिदिनुहोस् भन्न चाहनुहुन्छ।
छोरा जस्तै माया गरिदिनुहोस् होइन।
सन्तान हो, हामीले पनि बाबुआमालाई कसरी पाल्ने के गर्ने हरेक कुरा हामीले पनि जान्छ होइन। अनि अब भोलिका दिनमा छोराले बराबर काम गर्न सक्दैन होइन, त्यस्तो नसोच्नु होला। किनभने भोलि झन् हामी अब 6 बहिनी छौँ, 6जना छोराहरू आउँछन् होइन। त्यही भएर कहिले पनि त्यस्तो छोरीहरूलाई चाहिँ त्यस्तो नराम्रो नजरले नहेरिदिनु होला होइन, नहेरिदिनु होला। र सबभन्दा त के भन्छु भन्दा फ्यामिलीको चाहिँ दह्रो सपोर्ट हुनुपर्छ भन्छु। आफ्नो घर बलियो भयो भने होइन समाज बलियो हुने हो होइन। अब आफ्नो घरै तङ्गभिङ्ग छ भने बाहिरको मान्छेले झन् यत्तिकै हेप्छ है।